नमस्कार अनि लोक साङ्गीतिक नमन गर्दै हृदयबाट नै हार्दिक स्वागत गर्न चाहन्छौँ यहाँहरू सम्पूर्णलाई हर्मी अनलाईन रोधिघरको आफ्नै प्रस्तुति कार्यक्रम लोक सुसेलीको व्यवसायमा। पक्कै पनि यहाँहरू माझमा हरेक दिन झैँ साङ्गीतिक कोसेली पस्कने क्रममा आज पनि अर्को फरक खालको प्रस्तुति लिएर उपस्थित भएका छौँ। यहाँहरूलाई आज हामीले यसै रोधिघरका वरिष्ठ गायिका सरिता सुनारज्यूको एकल प्रस्तुति लिएर आएका छौँ र भाका रहेको छ फुले निमपत्ता। अन्तिमसम्म हेरेर अनि सुनेर साथ दिनुहुनेछ भन्ने आशा राख्दै केही बेरका लागि यहाँहरू माझबाट म ओझेल पर्न चाहन्छु। धन्यवाद।
हेलो हाई दर्शन नमस्ते सम्पूर्ण देश तथा विदेशमा छरिएर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म लोक तथा दोहोरी गायिका सरिता सुनारको तर्फबाट मिठो लोक साङ्गीतिक नमन टक्राउन चाहन्छु यहाँहरू समक्ष। आशा छ पक्कै पनि स्वीकार दिनुहुनेछ। र आज म एउटा मेरो सानो प्रस्तुति लिएर आएकी छु एकल भाका, जुन हाम्रो हर्मी अनलाईन रोधिघरको अफिसियल युट्युब च्यानलबाट आएकी छु। सम्पूर्णले जस्तो लाग्छ त्यस्तै सुनेर सल्लाह सुझाव लाइक कमेन्ट र यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला भन्दै यति बेलाको बसाइमा पनि मेरो एउटा सानो कोसिस यहाँहरूको लागि। Love you all.
प्यारा तिमी परदेशको गाडे बस्दा गयो मेरो कलिलो अवस्था फुल्यो निमपत्ता। कुन देशको कुन ठाउँमा भए बेपत्ता, कुन देशको कुन ठाउँमा भए बेपत्ता। सधैँ तिमीलाई बसेमा पर्खेर गए परदेश, आएन फर्केर फुल्यो निमपत्ता। कुन देशको कुन ठाउँमा भए बेपत्ता, कुन देशको कुन ठाउँमा भए बेपत्ता। हराउँदैछ बाँच्नलाई आस पानी भेटाउन कि एक मुठी सास पानी फुल्यो निमपत्ता। कुन देशको कुन ठाउँमा भए बेपत्ता, कुन देशको कुन ठाउँमा भए बेपत्ता। सबै आउँछन् परदेशीहरू म अभागी, के गरौँ के गरौँ फुल्यो निमपत्ता।
परदेशीले लगाइहाल्यो पारा कोही भएन, जीवनको सहारा फुल्यो निम पाता। कुन देशको कुन ठाउँमा भए बेपत्ता, कुन देशको कुन ठाउँमा भए बेपत्ता। कता छौ ए छोडेर जाने नरोएको, दिन छैन मानी फुल्यो निम पाता। कुन देशको कुन ठाउँमा भए बेपत्ता, कुन देशको कुन ठाउँमा भए।
हजुर, पुनः पनि यहाँहरू सम्पूर्णलाई साङ्गीतिक नमन व्यक्त गर्दै हृदयबाट नै हार्दिक आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ। अहिलेसम्म हाम्रो कार्यक्रमलाई हेरेर सुनेर साथ दिनुभयो, विशेष विशेष त हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। व्यस्तताका बावजुदमा रहेर पनि हाम्रो कार्यक्रममा उपस्थित भई आफ्नो कलाकला प्रस्तुत गरी हामीलाई मनोरञ्जन दिनुहुने लोक तथा दोहोरी गायिका सरिता सुनारजीलाई फेरि पनि यहाँहरू सम्पूर्णलाई अन्तरात्मादेखि नै धन्यवादका शब्दहरू बोल्दै यहाँहरूकै अमूल्य सल्लाह सुझावको अपेक्षा गर्दै हाम्रो च्यानललाई लाइक गरी हाम्रा हरेक प्रस्तुतिहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै पुनः छिट्टै अर्को साङ्गीतिक कोसेली लिएर आउने बाचासहित आजलाई भने सञ्चालक कक्षका सम्पूर्ण टिम बिदा लिन चाहन्छौँ। हवस् त, धन्यवाद, बाबाई।
हुन्छ हुन्छ भन्दा भन्दै यति त म।